इस्कुसे हे इस्कुसे हे।
चिलाउने माथि चिल बस्यो, चिलाउने माथि। अक्का बिरे खोर्सानी, अक्का बडे खोर्सानी तिते करेला झिम्का।
बिरे होइन अकबरे होला। किरा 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 कल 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 सातो आइज।
यति चाहिँ म आफै खानुलाई यहाँ तयार गरेर राखेको हो। यता होइन, उताको टिपुम, यता त छैन।
कता लाग्नु भयो? कसको? ए केटाहरूकोमा।
यहाँपट्टि टुर गर्नु
के बोकेको राजाले चाहिँ? ए सरसामान। हजुर कता हिँड्नुभयो चिरी च्याट्ट चट्ट परेर?
परेर म त यहाँ करेला झारतिर गएको। इस्कुस टिप्न, इस्कुस करेला पनि भन्छ, इस्कुस पनि भन्छ क्या। अनि म चाहिँ प्रायः जस्तै करेला भन्छु नि त।
लड्छ लड्छ, रुखमा नचढ है रुखमा। ए भैरे ए भैरे आमामा मान्छे रुखमा।
म लड्नु त आउँदैन कि करेला अनि त लड्छ। आइया करेला करेला
हेलो हेलो नमस्ते है सम्पूर्ण साथीहरूलाई नमस्कार छ, हाम्रो यस
युट्युब च्यानलमा चाहिँ
स्वागत छ भन्दै फेरि यो चाहिँ इस्कुस हेर्नुहोस् है। अब चाहिँ इस्कुस एकदम खाने बेला भइसक्यो क्या, हामी चाहिँ आज खानको लागि टिपिराखेका छौँ। यो चाहिँ व्यापक रूपमा हामीले इस्कुस चाहिँ रोपेका छौँ यहाँनिर चाहिँ।
चिप्लिँदो रहेछ उता।
एकदम राम्रो हुन्छ गाउँघरको अर्गानिक इस्कुस। यो कुनै पनि युरिया मलदेखि कुनै बजारको औषधि प्रयोग नगरिएको इस्कुस हो। यसलाई चाहिँ हामी तरकारी बनाएर खान्छौँ, यसलाई हामी उसिनेर खान्छौँ। आज चाहिँ उसिनेर खान लागेछौँ।
लाग्ला है, तपाईँको हाततिर लाग्ला नि।
ए ए ए ए मान्छे माथि पुगेको।
चोरी भए बुढो। अब तपाईँले भेट्ने मान्छे छैन।
फेरि हलाउ त। गुडुडुडुडुडुडुडु आमामामा आमामा
पुग्छ पनि होला है।
पुग्छ अहिलेलाई त, ल धेरै झऱ्यो। इस्कुस यो चाहिँ ठुलो खाले इस्कुस है, हेर्नुहोस् है। यो चाहिँ काँडा काँडा हुन्छ क्या यो चाहिँ होइन।
तपाईँ पो पस्न सक्नुहुँदैन।
अनि तपाईँको यहाँनिर यो कालो कालो खाले यो मसिनो मसिनो खाले छ यो चाहिँ, देखिएन कता हो ए कालो कालो मसिनो मसिनो खाले यो चाहिँ टन्नै झरेछ।
मेरो बल्छीतिर हालिदिएर एउटै खाना हो कि त।
आमा यता देख्न सक्नुहुन्छ धेरै थरीको छ क्या इस्कुस चाहिँ यहाँ। यो ठुलो खालको, यस्तैमा अलि सानो सानो खालको नि हुन्छ। अनि यो फेरि काँडा नभएको चिल्लो पनि हुन्छ यो कालो कालोमा, फेरि एक थरी काँडा भएको नि हुन्छ। रुखबाट झर्नु हुँदैछ त्यहाँ हाम्रो मिस म्याडम। म्याडम आउनुहोस्, म्याडम झर्नुहोस्। ए अहिले त्यहाँबाट हाम फाल्ने?
यसो त अबुई
ल ल हाम फाल।
सिस्नु भएको छ फेरि यतातिर त। के थाहा है भाइ। आमामा कुन टिप्नु?
सबै टिप कि अहिलेलाई खाने मात्रै टिप्नु पर्ला है।
इस्कुस चाहिँ व्यापारमा लानुपर्छ। के
इस्कुस चाहिँ खेर जान्छ क्या यहाँ चाहिँ है, हाम्रोतिर चाहिँ
गाउँघरमा त खेर जान्छ नि। सहर बजारमा भए कति 20 रुपियाँ 40 रुपियाँ दानाले गइहाल्छ।
बिक्री हुन्थ्यो।
यहाँ त खाने खाइन्छ, नखाने के अरे गाईलाई खोले, बाख्रालाई खोले, सुँगुर त पाल्दैन, नत्र सुँगुरलाई चारो हुन्थ्यो।
गाईलाई खोले, सुँगुरलाई खोले, सुँगुर छैन। हामी चाहिँ एक खालको मात्रै खाने। इस्कुस स्याहे यति नै हाल न, मिठै हुन्छ।
यो पनि खानुपर्छ है, खाल किसिमको छ इस्कुस पनि।
बजार व्यवस्थापन नभएपछि इस्कुस है धेरै यता गाउँघरको एकदम अर्गानिक हो नि हाम्रोतिर त इस्कुस त यो त।
हजुर बिजोग।
अनि
फेरि उँधोको त कस्तो कोकाको जस्तो हुन्छ नि, कोका कस्तो हुन्छ रहेछ नि उँधो रोपेको।
यो त तरकारीको यस्तो दामी हुन्छ कलिलोमा। त्यसपछि हामी यसको मुन्टा खान्छौँ, यसको जरा खान्छौँ। हेर्नुहोस् है कति फाइदा छ यसको
अब जोरा के अरे माघ पुसमा खान्छ होइन, पुसमा होइन माघमा।
पुस माघमा। यो दाना भयो, हेर्नुहोस् यो चाहिँ यसको फेद है, यो चाहिँ जरा हो होइन, मोटो मोटो छ। अब यसलाई यो भित्र पनि हुन्छ इस्कुसको यो जरा पनि एकदम दामी हुन्छ, यो तरुल जस्तो अझ मिठो हुन्छ होइन। यसलाई चाहिँ हामी खनेर धेरै गहिरो गहिरो खन्नुपर्छ क्या, लगभग 1-2 मिटर खनेपछि चाहिँ मजाले भेटिन्छ। यसको यता तलदेखि खन्यो भने दामी। यहाँ चाहिँ हामीले इस्कुस यहाँ छ लहरा, इस्कुसको जरा खान्छौँ त्यसरी खनेर। यहाँबाट गएर यत्रो झाल भएको छ, माथि गएर फिजिएको छ।
ऊ चरा चरा
ओ चरा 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 उड्यो, चरा चरा उड्यो। यो चाहिँ रुख यहीँको हो क्या, हाम्रो यो जङ्गल छेउमा भएको हुनाले रुखहरू छ। अनि इस्कुसलाई चाहिँ सजिलो भएको कारणले गर्दाखेरि हामी इस्कुसबाट चाहिँ धेरै धेरै फाइदा लिन सक्छौँ है। इस्कुस खाएर चाहिँ यो गाउँघरको झन् अर्गानिक इस्कुसले यसले धेरै कुरा औषधि पनि हुन्छ यो होइन, रोगको लागि पनि स्वास्थ्यको लागि एकदम राम्रो हो क्या।
हजुर, यो चाहिँ फेरि फाल्टै खालको इस्कुस, कस्तो काँडै काँडा।
यो चाहिँ फेरि काँडै काँडा भएको अर्कै रहेछ।
यो पनि पकाउनु, एउटा ठुलो पकाउनु।
ल
लु होस् है।
सानो यहाँ पनि एउटा ठुलो इस्कुस हेर्नुहोस्, इस्कुसे हे इस्कुसे हे
लहर भुइँमा फुलरुखमा लगाइएछ माया भुरुखमा।
सोइ सोइला हो रहा, सोइ सोइला हो रहा।
अझ पनि गीत गाउनु न, सैला भन्नु पनि ठिक हुन्छ त।
ल गीत गाउन
चिलाउने माथि चिल बस्यो, चिलाउने माथि चिल बस्यो,
यता फर्केर
नहुने सँग दिल बस्यो।
हुर हुर नाच पनि
ए
फेरि भन ल।
अक्का बिरे खोर्सानी, अक्का बडे खोर्सानी तिते करेला झिम्काइदियो सोल्टी तिम्रो परेला।
बिर होइन अकबरे होला।
ठिक छ?
ठिक छ ठिक छ।
अनि सोल्टीले झिम्काउँदै पर्दैन, म सोल्टीले झिम्काइदिइहाल्छु नि आँखा त।
ओहो घर आइपुग्यो। अनि मम्मी चाहिँ आज मम्मी कहाँ जानुभयो?
मम्मी कपडा धुनु जानुभएको छ आन्टीहरूकोमा, बाबा पसलतिर जानुभएको।
बाबा ए
अघि आगो फुकिरहेर गएको।
इस्कुस खाने भयो आज।
किन यो अग्लो भयो?
के निकाले फेरि?
अग्लो भयो के? पानी नै लाग्छ। यो चाहिँ अस्तिको इस्कुस हो,
कहिलेको?
अस्तिको।
अस्तिको आज खाएको नि।
हजुर, अझै रहेछ अनि बिग्रेको छैन नि त यो इस्कुस, त्यही भएर। कस्तो मिठो छ है।
हेर्नु है साथीहरू, यो फुल छ होइन, यो फुल लगेर म अब आशिकालाई तर्साउँछु है यो फुलले। हेरिबस्नु ल।
बा भिडियो पो खिच्नु हुँदैछ। ए यसो त हात गर्दैन त साँच्ची। नागिन चाहिँ कसरी नागिनलाई यसो गर्दा नागिन म पनि हुनु नि।
किरा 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 किरा, यत्रो किरा छ, किरा किरा किरा। सातो गयो, कल कल कल, सातो आइज सातो आइज सातो आइज सातो आइज सातो सातो आइज सातो, नानीको सातो आइज, कल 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 सातो आइज।
अस्ति पनि मलाई तर्सेको नि किरा भनेर।
कहिले? अस्ति
अस्ति पनि मेरो जिउमा नि त्यो एउटा ऊ लगाइदिएर किरा भनेर नि।
कपाल मेरो कस्तो?
साँच्चीकै साथीहरू मलाई किरा लगाइ जहिले किरा भनेर के के लगाइदिएर हुन्छ नि। अस्ति पनि किरा भनेर एउटा के थोक लगाइदिएर मैले साँच्चीकै किरा भनेर कति लाग्यो उफ्रिँदा पनि नझरेर। अस्ति चाहिँ मेरो जिउमा किरै पसेको थियो, म घाँसमा जाँदा।
किरादेखि चाहिँ किन डर लागेको?
डर लाग्छ नि।
किन भन न?
खै किरा आयो भने, किरा देख्यो भने यसरी हिँड्ने जस्तो लाग्छ। अनि
सर्प बाघ भालुदेखि लाग्दैन?
म त लाग्दैन सर्पहरूदेखि त सिङ्गल सिङ्गल फेरि बाख्रादेखि त, तर किरादेखि चाहिँ मलाई डर लाग्छ नि।
किरा भनेर सातो गएको छ।
लगाइदिनुहुन्छ अनि अहिले चाहिँ नलगाइदिनु है खोइ।
रोएर। पाकेन यो?
छैन पाकेको। अनि म चाहिँ उता बारीतिर गएको थिएँ होइन, अनि त्यो बारीमा चाहिँ एउटा झुसले किरा रहेछ क्या, त्यो भुत्लाई भुत्ला सरीको हुन्छ नि। अनि मेरो त्यस्तोमा आएछ है, अनि म चाहिँ देखिनँ, अनि भरे यस्तो त्यो बिजाउँदो रहेछ नि त काँडाले। अनि चिलाइसकेपछि हेर्दा त यति लामो किरा त यहाँ झुन्डेर म त
पाक्यो?
पाक्यो। टिप्न जानुभएको छ,
आमामामा, पानी सुकेछ है सर्लक्कै।
डरेर कस्तो भएछ,
आमामामा, इस्कुस चाहिँ पाकिसकेछ है, हेर्नुहोस् है साथीहरू। आमामा डढेछ है, दामी भएर पाकेछ।
डरे। यति चाहिँ म आफै खानुलाई यहाँ तयार गरेर राखेको हो। अब चाहिँ म खान्छु, तपाईँहरूले हेर्नु होला भनेर चाहिँ भन्दिनँ।
सबै खाने हो तिमी?
म सबै खाने आज। तपाईँ र म च्यालेन्ज, तपाईँ पनि अब अर्को भाँडो बसाउनु।
ल
मैले चाहिँ मेरो लागि बसाइसकेको छु, अनि पाकी पनि सकेको छ। अनि तपाईँ पनि पकाउनु अनि च्यालेन्ज खेल्ने।
ल,
पाएको
पाक्यो नि मम्मी,
यत्रो यो ठुलो चाहिँ खाइहालेँ आज म।
त्यो खाइ हेर्नु
मिठो छ हौ मम्मी।
कस्तो छ ठुलो,
हाम्रो गाउँमा चाहिँ यस्तै स्कुल फल्छ है साथीहरू, हेर्नु। स्कुल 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 चाहिँ होइन, स्कुस चाहिँ हो। चाप कसरी खान्छ, बिस्तारै खानुपर्छ।
तिनवटा मात्रै
ए आज नि मिठो रहेछ ल। यस्तो आकाशमा गएको स्कुल नि मिठो भएनन् भने त भुइँमा त मान्छेको हुन्छन्।
मिठो छ यो पनि, ठुलो पनि, ठुलो नि नमिठो त होइन।
हेर्दै मिठो छ।
हाम्रो गाउँमा चाहिँ चार भकारी स्कुस छ, बिक्री हुँदैन, पकाउँदै खानुपर्छ। गाउँ छ यस्तो
बाबाजी आएन नि त।
दुखी गाउँ, बोलाएको छ, मिठो रहेछ।
मिठो रहेछ।
बाबा खाजा खान आउनु है।
नमिठो भयो भने मलाई एउटा स्कुलको बासना आयो भने मिठै लाग्छ फेरि।
इस्कुसमा
अँ, यो बासना आउने चाहिँ ठुलो स्कुल। खानु पऱ्यो नि यहाँ यस्तो छ होला। खाँदै मुखै गर्नु।
सेलापछि चाहिँ अलिक मिठो हुन्छ हौ इस्कुस।
अँ, सेलाएको मिठो हुन्छ है। मलाई चाहिँ तातै मिठो लाग्छ, फेरि सेलाएपछि पेट ढाडिन्छ।
तातो भन्दा त मलाई चाहिँ सेलाएको मनपर्छ। म त अस्ति इस्कुस खाएन कि। बोरा इस्कुसको।
बोय युनुलाई गुण लाउनु त्यहाँनिर।
दामी मिठो छ इस्कुस छ।
एउटैले भुइँ चर्थ्यो त है।
त्यही ठुलोले पानी पानी हुन्छ कि एकछिनमै पेट खाली भइहाल्छ।
अँ, सु सु सु।
यहाँ चाहिँ बाबा गाई पालेर आउनुभयो।
गाई पालनको
हुन्छ।
पलन चरण घाँस हाल।
चराएर आज फुचेर खाइसकेँ। पेट ढाड्यो अब चाहिँ एकछिनमा घट्छ, तर यो घट्दैन।
घट्छ घट्छ, मुताकै हो, सफा गर्छ। भरे तितेमा यो मिठाई हालेर भुट्नु है अलिकति। यो सिमी केलाइदिइरहेको छु।
ए हुन्छ।
ऊ चाहिँ तिते, यो चाहिँ मिठे।
सिमीसँग भुट्नु भनेको होला, केही मिठाई भनेको सुन्यो तिमीले।
मिठाई भनेर सुनिनँ होला मैले, मिठे। चिनी नै चिनी हालेर के अरे के पकाउनु भनेको थियो, चिनी रहेछ त्यही के पकाएँ भन्थ्यो, त्यही ठिक।